कला र कलाको सम्मान घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरको अभियान रम्ने अनि रमाउने ठाउँ घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घर जाउँ भन्ने मूल नाराको साथ सामाजिक सञ्जाल फेसबुक मेसेन्जरद्वारा सञ्चालित यसै घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घर का.के.बि.म्युजिक प्र.लि.मा आबद्धित यस घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरको शतसाप्ताहिक कार्यक्रम 31औं एपिसोड लिएर तपाईँहरूमा आज उही तपाईँहरूको सहयात्री म दिपेन्द्र सुनुवार उपस्थिति भइसकेको जानकारी गराउन चाहन्छु। यसै घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरको प्राङ्गणमा अवधित तपाईँ सम्पूर्ण लोकपारखी मनहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्मान व्यक्त गर्न चाहन्छौँ र आज यसै हुन गइरहेको साप्ताहिक कार्यक्रम लोकतरेलीको 31औं एपिसोड लिएर तपाईँहरूमा आज म उपस्थिति भइसकेको जानकारी गराउन चाहन्छु। उही तपाईँहरूको सहयात्री म दिपेन्द्र सुनुवार। हजुर, फेरि पनि मेरो टुटेको भोइसलाई जोड्ने जमर्को गर्न चाहन्छु। सदा साप्ताहिक कार्यक्रम लोकमजरीको 31औं एपिसोडमा 31औं एपिसोडलाई प्रतीक्षा गरेर बस्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीमा आज म तपाईँहरूमा आज उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। सदा सदा कार्यक्रम भोइस सुनारज्यू र आशा सेन्चुरीज्यूले सुचारू गर्दा अगाडि बढ्नुहुन्थ्यो भने आज कार्यव्यस्तताको कारण उहाँहरू उपस्थिति हुन सक्नुभएको छैन। कार्यक्रम सञ्चालक म दिपेन्द्र सुनुवार, साथमा कार्यक्रम सञ्चालिका जमुना सुनुवारज्यू तपाईँहरूमा आज उपस्थिति भइसकेको जानकारी गराउन चाहन्छु। तपाईँ यसै कार्यक्रमको प्रतीक्षामा रहनुहुने तपाईँ सम्पूर्ण लोकपारखी मनहरूमा आज विशेष गरी त यसै कार्यक्रम लिएर उपस्थित भइसकेको जानकारी गराउँदै सँगसँगै यसै कार्यक्रमका प्रमुख सभापति, प्रमुख अतिथि, विशेष अतिथि लगायत आफ्नो अमूल्य समय दिएर आफ्नो जोरदार प्रस्तुतिलाई अगाडि बढाउनको निमित्त यहाँसम्म पाल्नुहुने लोक तथा दोहोरी गायकज्यू, गायिकाज्यूहरूमा विशेष धन्यवाद दिन चाहन्छौँ। यसै कार्यक्रमले तपाईँको लुकेको आवाजलाई, यसै घान्द्रुक गाउँबेसीले तपाईँको लुकेको आवाजलाई विश्वभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीमा आज पुर्याउने कोसिस गरिरहेको छ। पक्कै पनि यसै कोसिस सँगसँगै हामी अगाडि बढेका छौँ, किनकि तपाईँको आवाज छ र हामी छौँ र हाम्रो आवाजसँगै विश्वभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीमा आज हामीले पुर्याइरहेका छौँ र पुर्याउँदै आएका पनि छौँ। घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घर र सार्क्यु पर्वत अन्लाइन रोधी घरले एउटै युट्युब च्यानलबाट प्रत्येक एपिसोडहरूलाई सुचारू गर्दै आइरहेको छ। त्यसै तपाईँको पनि लुकेको आवाजलाई विश्वभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीमा आज पुर्याउन चाहनुहुन्छ भने, पुर्याउनुहुन्न खोज्नु भएको छ भने यसै घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरमा उपस्थिति भएर शतसाप्ताहिक कार्यक्रममा तपाईँको आवाज दिनुहोस् र तपाईँको आवाज पनि शतसाप्ताहिक कार्यक्रम सँगसँगै युट्युब च्यानलमा सार्वजनिक हुनेछ। फेरि पनि मेरो टुटेको भोइसलाई यहाँहरूमा आज जोड्न चाहन्छु र तपाईँको आवाज हामीले विश्वभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीमा आज पुर्याउने कोसिस गरिरहेका छौँ र आशा छ तपाईँहरूको आवाज हामीले पुर्याउने छौँ र पुर्याउन पाउने छौँ भन्ने पूर्ण भरोसा पनि गर्न चाहन्छु। र यति भन्दै म ढिला नगरिकन आजको यसै कार्यक्रमको प्रमुख सञ्चालिका, यसै कार्यक्रमकी प्रमुख सञ्चालिका जमुना सुनारज्यूलाई आफ्नो दुई शब्द राखी कार्यक्रमको शोभा बढाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण वरिष्ठ मनहरूमा आज आउँदै हुनुहुन्छ जमुना सुनारज्यू। बगेको खोला फर्किँदैन, समयले कहिले पर्खिँदैन भने जस्तै यसै घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरकी सञ्चालिकाज्यू केही कार्यव्यस्तताको कारणले तपाईँहरूमा आज समयमा उपस्थित हुन सक्नुभएको छैन, त्यसको लागि म क्षमा चाहन्छु। र अबको विषयमा कार्यक्रमलाई ढिला नगरिकन सरसर्ती म कार्यक्रमलाई राष्ट्रिय गाना सँगसँगै कार्यक्रम अगाडि बढाउन चाहन्छु, किनकि तपाईँ हामी जहाँ भए तापनि, जहाँ रहे तापनि आफ्नै गाउँ बेसी अनि आफ्नै देशको राष्ट्रिय गानासँगै हामी आफ्नो राष्ट्रिय गानालाई गौरवमय ठान्दै हामीले कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। अब कार्यक्रम अगाडि बढाउनुभन्दा पहिला कार्यक्रम सानो होस् या ठुलो होस्, कार्यक्रमको शोभा बढाउन र कार्यक्रमलाई अगाडि बढाउनको लागि सभापतिज्यूको प्रमुख भूमिका रहेको छ र हामी निम्ताउन गइरहेका छौँ आज यसै कार्यक्रमको प्रमुख सभापति रमा घिमिरेज्यूले आफ्नो दुई शब्द राखिदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु। रमा घिमिरेज्यू।
विशेष धन्यवाद छ प्रस्तोता दिपेन्द्र सुनुवार, साथमा सञ्चालिका जमुना सुनुवार मिसलाई। आज घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरको प्राङ्गणमा हुन गइरहेको शतसाप्ताहिक लोकदोहोरी धमाकाका 31औं भागको कार्यक्रममा सभापतिको भूमिका निर्वाह गर्न र केही दुई चार शब्द राख्नको लागि मलाई निमन्त्रणा गर्नुभएको छ र उहाँहरूको निमन्त्रणा स्वीकार्दै म काली पनि उपस्थिति भएकी छु। हस्त धन्यवाद। हजुर, आज हुन गइरहेको कार्यक्रममा पाल्नुहुने सम्पूर्ण कलाकार मनमुटुहरू र यसै घान्द्रुक गाउँ बेसी अन्लाइन रोधी घरका आयोजक टिमहरू सम्पूर्णलाई मेरो तर्फबाट पुनः पनि टुटेको भोइस जोड्ने अनुमति लिन चाहन्छु। सम्पूर्ण आफआफ्नो स्थानमा रहेर आफआफ्नो पदहरू जिम्मेवारी गर्दै र भोग्दै आउनुहुने सम्पूर्णलाई दर्शन नमस्ते पनि भन्न चाहन्छु। हजुर, डाँडा पाखा पखेरातिर गुन्जिने हाम्रो लोक भाका, आफ्नो मनमा गुम्सिएर बसेका आफ्नो प्रतिभाहरू, लुकिरहेका प्रतिभाहरू हामीले फेसबुक तथा मेसेन्जर मार्फत भए पनि हामीले आफ्नो प्रतिभाहरू देखाउन पाएका छौँ। त्यसमा गर्व लाग्छ पनि सबैलाई र गर्नु पनि पर्छ। हजुर, एकै छत्र छायामा रहेर पूर्व पश्चिम दक्षिण उत्तर सबैतिर छरिएका साथीभाइहरू, टुटेको भए जोड्ने अनुमति लिन चाहे। हामी सम्पूर्णले चासो बढाएर हामी सम्पूर्ण अगाडि बढ्ने कोसिस गऱ्यौँ भने अत्यन्तै राम्रो हुनेछ। र बोल्दा बोल्दै लामै भोइस पुग्न गएको छ र अब सम्पूर्ण कलाकार मनमुटुहरूलाई धन्यवाद दिँदै कार्यक्रमका प्रस्तोता ज्यूलाई र सञ्चालिका ज्यूलाई कार्यक्रम अगाडि बढाउनुहोला सभ्य र भव्यका साथ कार्यक्रमलाई रङ्गमञ्च गर्दै सभ्य र भव्यका पूर्ण अगाडि बढाउनु भन्दै म मेरा भनाइहरू यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
विशेष गरी धन्यवाद दिन चाहन्छु यसै साप्ताहिक कार्यक्रमकी आजकी प्रमुख सभापति रमा घिमिरेज्यूले आफ्नो गरिमय उपस्थिति सँगसँगै आजको कार्यक्रमको ढोका खोलिसकिदिनु भएको छ। यहाँलाई धन्यवादको शब्दहरू ज्ञापन गर्दै अबको विषयमा हामी ढिला नगरिकन कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहन्छौँ। यसै आजको साप्ताहिक कार्यक्रम लोक मजरीको 31औं एपिसोडमा पाल्नुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छौँ र स्वागत गर्न चाहन्छौँ यसै घान्द्रुक गाउँ बेसी अन्लाइन रोधी घरका प्रमुख अतिथि साधुराम रेग्मीज्यूलाई आफ्नो गरिमय उपस्थिति सँगसँगै दुई शब्द राखिदिनको लागि हार्दिक स्वागत गर्न चाहन्छौँ साधुराम रेग्मीज्यूलाई।
हजुर हजुर, दर्शन नमस्ते नमस्कार। सर्वप्रथम त विशेष धन्यवादका शब्दहरू पस्कन चाहन्छु सञ्चालक समिति परिवार अनि कार्यक्रम सञ्चालकज्यू, साथमा कुशल कार्यक्रम सञ्चालिकाज्यू। घान्द्रुक गाउँबेसी अन्लाइन रोधीघरले निरन्तर रूपमा आयोजना गर्दै रहेको साता साप्ताहिक कार्यक्रम लोक मजरीको 31औं श्रृङ्खलामा आएर यहाँहरू समक्ष साङ्गीतिक भलाकुसारी गर्ने अवसर दिनुभएकोमा श्रीमान सभापति महोदय, विशिष्ट अतिथिज्यूहरू र आजका छनौटमा पर्नुभएका कलाकार मनहरू लगायत रोधीघरलाई माया गर्नुहुने सम्पूर्ण सम्पूर्ण कलाकार कलाका धनी कलाकार मनमुटुहरू, हजुर सम्पूर्ण सम्पूर्णमा एकमुष्टमा दर्शन नमस्ते नमस्कार, साथमा लोक सङ्गीत अभिवादन पस्कँदै यहाँहरूमा उपस्थित भएको स्वीकार्नुहोला। हाम्रा प्रत्येक एपिसोडहरू सामाजिक सञ्जाल युट्युब मार्फत सार्वजनिक गरिएको कुरा यहाँहरू मार्फत जानकारी गराउन चाहन्छौँ।
यानी कि क्या लागत है?
आफ्नो आफ्नो प्रस्तुतिहरू आफूले हेर्न सक्नुहुनेछ। आफूभित्र लुकेका भएका कमी कमजोरीहरू आफूले औँल्याउन सक्नुहुनेछ र कुन कुरामा सुधार गर्नुपर्छ आफूहरूले जान्न सक्नुहुनेछ। र यसै गरी निरन्तर साथ दिँदै गर्नुहोला, रोधीघरलाई लोकसङ्गीतलाई माया गर्दै गर्नुहोला भन्दै आजका छनौटमा पर्नुभएका कलाकार मनहरूप्रति अग्रिम बधाई अनि सफलताको शुभकामना
तो ये भी सब महार के करे है, महार के माइट करे है।
व्यक्त गर्दै यहाँहरूमा बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय घान्द्रुक गाउँ अन्लाइन रोधीघर परिवार।
विशेष धन्यवाद दिन चाहन्छु आजका यसै घान्द्रुक गाउँ बेसी अन्लाइन रोधी घर शत साप्ताहिक कार्यक्रम लोकमजरीको 31औं एपिसोडमा पाल्नुहुने आजको प्रमुख अतिथि साधुराम रेग्मीज्यूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। आफ्नो गरिमय उपस्थिति सँगसँगै आजको कार्यक्रमको शोभा बढाइदिनु भएको छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण लोकपारखी मनहरू कति बेला जोरदार दोहोरी धमाका सुन्ने भनेर प्रतीक्षा गर्नुभएको छ होला। अब पक्कै पनि तपाईँहरूमा आज दोहोरी धमाका, लोकदोहोरी धमाका लिएर म तपाईँहरूमा आज उपस्थित भइसकेको छु र अबको अवसरमा भने ढिला नगरिकन हामी लोक दोहोरी धमाकातिर लम्किन चाहन्छौँ। आजको यसै बिएसमा पर्नुहुने बिएस जोडी तम तयारी अवस्थामा बसेर अबको अवसरमा तपाईँहरूको प्रस्तुतिलाई हामीले मूल्याङ्कन गर्ने र यसै र विशेष गरी आजको बिएसमा पर्नुहुने लोकपारखी मनहरू अनलाइन गायक र अनलाइन गायिकाज्यू तयारी अवस्थामा बसिदिनको लागि र तयारी अवस्थामा यसै कार्यक्रमको शोभा बढाइदिनको लागि हार्दिक स्वागत गर्न चाहन्छु। आजको बिएसमा पर्नुहुने दुवै जोडीलाई स्वागत गर्न चाहन्छु र हामी ढिला नगरिकन कार्यक्रमलाई सरसर्ती अगाडि बढाउनेछौँ र पक्कै पनि दोहोरी धमाका तपाईँ सम्पूर्णले सुन्न सक्नुहुनेछ भन्दै अबको विषयमा हामी बिएसतर्फ लम्किन चाहन्छौँ। स्वागत गर्न चाहन्छौँ आजको बिएस जोडीलाई।
हजुर, विशेष धन्यवाद दिन चाहन्छु कुशल कार्यक्रम सञ्चालक दिपेन्द्र सुनारज्यू र कुशल कार्यक्रम सञ्चालिका जमुना सुनारज्यूलाई र यसै कार्यक्रमका प्रमुख सभापतिज्यू, अध्यक्ष महोदय, सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। विगत लामो समयदेखि अनलाइनको दुनियाँमा आफ्नो छुट्टै पहिचान राख्न सफल घान्द्रुक गाउँ बेसी अन्लाइन दोहोरी साँझले आयोजना गरेको साता साप्ताहिक लोकदोहोरी धमाकामा मलाई पनि यहाँसम्म यसको लायक सम्झेर यहाँसम्म उपस्थित गराइदिनु भयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र आज ब्यासमा मेरो साथमा हुनुहुन्छ शर्मिला मिसज्यूलाई पनि उपस्थित हुन आग्रह गर्दै र आजको हाम्रो गीतको भाका परेको छ कपालु कोरेर, यस गीतको गायक सर्जक हुनुहुन्छ खेम सेन्चुरी र सम्झना भण्डारीज्यूलाई सम्झिँदै म दिनेश विश्वकर्मा पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद।
नमस्ते, नमस्कार सबैजनालाई। आजको यस साप्ताहिक कार्यक्रममा हाम्रो घान्द्रुक गाउँ बेसी अन्लाइन रोधीघरमा म पनि उपस्थित भइसकेकी छु।
विशेष गरी धन्यवाद दिन चाहन्छु। आज यसै शतसाप्ताहिक कार्यक्रम लोक मजरीको 31औं एपिसोडमा पाल्नुहुने लोक तथा दोहोरी गायक दिनेश विश्वकर्माज्यू र लोक तथा दोहोरी गायिका शर्मिला सेन्चुरीज्यू, यहाँ दुवैजनालाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ र आफ्नो मिठो प्रस्तुति सँगसँगै यसै कार्यक्रमलाई मनोरञ्जन अनि भव्य अनि सभ्य बनाइदिनको लागि हार्दिक स्वागत गर्न चाहन्छु। गायकज्यूबाट नै आफ्नो गीत सुरु गर्नुहोला। हस्त धन्यवाद।
लगाइदेऊ टिका देऊ मलाई बिदा, धेरै खुसी ल्याउने छु फर्किँदा कपालो कोरेर। कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
गाझै भयो जमिन भासी विदेश जान्छु भन्छौ नि एक्कासी कपालो कोरेर। नजाऊ न मायालु एकालाई छोडेर।
तिमी ठापल बोकेर लाँदैछु तिमीलाई सुखी राख्नलाई जाँदैछु कपालो कोरेर, कसरी जाने हो एक्लै छोडेर, कसरी जाने हो एक्लै छोडेर।
भयो मेरो मुटुमा घाउ भन्ने आँटै छैन, छोडेर जाऊ भन्ने कपालो कोरेर। नजाउन हो मायालु एक्लै छोडेर।
नपुग्ने भो यतिकै बसी त आइहाल्छु म, केही वर्ष पछि त कपालो कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
आजबाट छुट्दैछ साथा क्यारी काटौँ म यता दिन रात कपालो कोरेर। नजाउन हो मायालु एक्लै छोडेर।
कति साह्रै दुःख नि तिमलाई दिउँ पुग्न साथै, फोन गर्छु पिर नल्याऊ कपालो कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
तिमी उता अर्कैको दास हुने यता एक्लै म जिउँदो लास हुने कपालो कोरेर। नजाउन हो मायालु एक्लै छोडेर। नजाउन हो मायालु एक्लै छोडेर।
यस्तै रहेछ भाग्यको खेला, नबोलन बेला कपालो कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
तिम्रै मात्र लागेको छ पिर, यति मन भाछ नि चिर चिर कपालो कोरेर। नजाऊ न हो मायालु एक्लै छोडेर, नजाऊ न हो मायालु एक्लै छोडेर।
तिमी नै छौ आशीर्वाद दिने, जानी साइत भइसक्यो महिने कपालो कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर। हस्त, धन्यवाद।
नजाऊ भन्न सकिन मैले नि मेरो माया नमारे कहिले नि कपालो कोरेर। नजाऊ न हो मायालु एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर।
विशेष धन्यवाद दिन चाहन्छु घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घर सप्ताहिक कार्यक्रम लोकमजरीको 31औं एपिसोडमा आफ्नो मिठो प्रस्तुति दिएर हामीबाट बाहिर सक्नुहुने गायक दिनेशज्यू र गायिका शर्मिलाज्यूलाई धन्यवादको शब्दहरू ज्ञापन गर्दै अबको समय फेरि पनि निम्ताउन चाहन्छु। यसै घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरकी गायिका दिलमाया सेन्चुरीज्यूलाई आफ्नो उपस्थिति सँगसँगै आजको प्रस्तुतिलाई अगाडि बढाउनु होला भन्न चाहन्छु। धन्यवाद।
हजुर हजुर, धन्यवाद दिन चाहन्छु। म पनि उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। उपस्थितमै छु भन्नुपर्छ। यतिखेरको बसाइमा पर्खाइमै बसिराखेको सम्पूर्णलाई दर्शन नमस्कार भन्दै उपस्थित भइसकेको अवस्था जनाउनु पर्छ है।
विशेष धन्यवाद दिन चाहन्छु। आज यसै कार्यक्रमकी एकल प्रस्तुति लिएर आफ्नो मिठो आवाज लिएर आउनुहुने दिलमाया सेन्चुरीज्यूलाई धन्यवादको शब्दहरू ज्ञापन गर्दै र आफ्नो एकल प्रस्तुतिलाई अगाडि बढाउनु होला। सम्पूर्ण कलाकारज्यूहरू एकदम अनुशासित ढङ्गले र अनुशासित बनेर मिठो प्रस्तुतिलाई सुन्दै साथ दिँदै र स्टिकरको सहायता अनि स्टिकर हाल्दै अगाडि बढ्नु होला भन्न चाहन्छु। धन्यवाद।
हे गाईलाई डान्डो भैँसीलाई गलामा, भैँसीलाई गलामा, घान्द्रुक गाउँवासीलाई गर्छु हजुर सलाम, मर्छु बाँधिन। जिन्दगीमा जति हाँस्नु हाँसियो अब हाँस्दिन। जिन्दगीमा जति हाँस्नु हाँसियो अब हाँस्दिन। घाम पानी छिटाउन, घाम पानी छिटाउन, गर्दैछु कोसिस दिन रात बिताउन, मर्छु बाँधिन। जिन्दगीमा जति हाँस्नु हाँसेर अब हाँस्दिन। जिन्दगीमा जति हाँस्नु हाँसियो अब हाँस्दिन। मनमा हर्ष धेरै नै जागेको छ, धेरै नै जागेको छ। घान्द्रुक गाउँवासीमा धेरै गाउन मन लागेको छ, मर्छु बाँधिन। जिन्दगीमा जति हाँस्नु हाँसियो अब हाँस्दिन। जिन्दगीमा जति हाँस्नु हाँसियो अब हाँस्दिन। गाउँछु डोरी मारुदी झारेर, मारुदी झारेर, गाउनेछु मैले सधैँ यसै गरेर, मर्छु बाँधिन। जिन्दगीमा जति हाँस्नु हाँसियो अब हाँस्दिन। जिन्दगीमा जति हाँस्नु हाँसियो अब हाँस्दिन। घान्द्रुक गाउँवासीलाई धेरै माया लाग्ला, धेरै माया लाग्ला, बाँचे फेरि त्यही गाउँमा जान्ला, मर्छु बाँधिन। जिन्दगीमा जति हाँस्नु हाँसियो अब हाँस्दिन। जिन्दगीमा जति हाँस्नु हाँसियो अब हाँस्दिन। रोधी घरमा घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, घान्द्रुक नेपाल साह्रै हुन्छ रमाइलो, मर्छु बाँधिन। जिन्दगीमा जति हाँस्नु हाँसियो अब हाँस्दिन। जिन्दगीमा जति हाँस्नु हाँसियो अब हाँस्दिन।
विशेष गरी धन्यवाद दिन चाहन्छु।
यसै घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घर सदर साप्ताहिक कार्यक्रम लोकमजरीको 31औं एपिसोडमा आफ्नो अमूल्य समय दिएर पाल्नुहुने प्रमुख सभापति, विशेष अतिथि लगायत सम्पूर्ण आयोजक परिवार साथमा यसै आजको कार्यक्रममा आफ्नो अमूल्य समय लिएर मिठो प्रस्तुति दिँदै अगाडि बढ्नुहुने कलाकारज्यूहरूमा विशेष धन्यवाद दिन चाहन्छु। सदा साप्ताहिक कार्यक्रम लोकमजरीको आज हामी 31औं एपिसोडको कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ र आज जतिले पनि यसै कार्यक्रममा आफ्नो अमूल्य समय दिएर र आफ्नो अमूल्य समय सँगसँगै स्टिकरको सहायता दिँदै यसै कार्यक्रमभरि रहनुहुने तपाईँ सम्पूर्णप्रति धन्यवाद दिन चाहन्छौँ। घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घर सञ्चालक समिति परिवारको तर्फबाट विशेष गरी त आज यसै सदा साप्ताहिक कार्यक्रमको मञ्चमा म अब निम्ताउन चाहन्छु। आज यसै कार्यक्रममा आबद्ध भइरहेर आफ्नो अमूल्य समय दिँदै आउनुहुने सम्पूर्ण कलाकारज्यूहरूको मायाको चिनो वितरण गर्नको लागि यहाँसम्म स्वागत गर्न चाहन्छु। यसै घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरका प्रमुख संस्थापक सुश्री बैस सुनारज्यूले आफ्नो गरिमामय उपस्थिति सँगसँगै आजको मायाको चिनो वितरण गरिदिनको लागि स्वागत गर्न चाहन्छु। बैस सुनारज्यूलाई आफ्नो दुई शब्द राखी मायाको चिनो वितरण गरिदिनु होला। बैस सुनारज्यू, हार्दिक स्वागत गर्न चाहन्छु।
विशेष धन्यवाद। यसै घान्द्रुक गाउँवासी अन्लाइन रोधीघरले आयोजित गरेको साता साप्ताहिक आन्तरिक लोकदोहोरी कार्यक्रम 31औं एपिसोडमा यहाँ सम्पूर्णलाई विशेष स्वागत अनि नमन गर्न चाहेँ। विशेष गरी आजका सभापति महोदयज्यू, विशिष्ट अतिथि महोदयज्यू, निर्णायकज्यू र यसै रोधी घरमा आफ्नो भारी पदको गहन जिम्मेवार सम्हाल्दै आउनुहुने तपाईँ सम्पूर्ण सम्पूर्ण वरिष्ठ वरिष्ठ पदाधिकारी महोदयज्यूहरू र यस कार्यक्रममा हरेक चिजबाट साथ सपोर्ट दिँदै आउनुहुने तपाईँ सम्पूर्ण सहकर्मी मित्रज्यूहरू लगायत स्वदेश तथा विदेश क्षेत्रतिर छरिएर आफ्नो अमूल्य समयलाई मध्यनजर राख्दै यसै रोधी घरमा आफ्नो सुमधुर आवाजलाई गुन्जाउँदै आउनुहुने तपाईँ सम्पूर्ण लोकपारखी मनमुटुहरूमा विशेष गरी सम्मान टक्र्याउन चाहेँ र अत्यन्तै खुसी पनि छ यस घान्द्रुक गाउँवासी अन्लाइन रोधी घरमा आफ्नो मिठो प्रस्तुति दिएर आउनुहुने आजको भर्सेसमा पर्नुहुने कुशल लोकदोहोरी गायक दिनेश। हामीलाई आशा छ, हामीलाई पूर्ण भरोसा छ यहाँहरूको र यस मायाको चिनोलाई पक्कै पनि सम्हालेर सम्झना स्वरूप राख्नुहोला। कुनै दिन झल्को आउँछ रोधी घरमा रमाइलो गरेको, गाएको, आफ्नो मिठो प्रस्तुति दिएको। पक्कै पनि माया नमार्नुहोला। कुनै दिनमा वाद विवाद आउन सक्छ, कुनै दिनमा रोधीबाट लिप भएर जान सकिन्छ। आउँदाखेरि पनि स्वागत छ र जाने बेलामा हामीले विदाईका हातहरू हल्लाउन कठिनाइ हुन्छ। त्यसकारणले सकभर निरन्तर साथ दिएर यस रोधी घरलाई अगाडि रमझम पार्दै अगाडि लैजानको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। यति भन्दै म मायाको चिनो वितरण गर्न गइरहेको छु, स्वीकार्नुहोला। धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
विशेष धन्यवाद दिन चाहन्छौँ यसै घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरका प्रमुख संस्थापक बैस सुनारज्यूलाई हार्दिक सम्मान अनि धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छौँ। आफ्नो अमूल्य समय निकालेर आजको यसै कार्यक्रमको मायाको चिनो वितरण गरिसक्नु भएको छ, यहाँलाई धन्यवादको शब्दहरू ज्ञापन गर्न चाहन्छु। आज छ आफ्नो अमूल्य समयसँगै रम्न अनि रमाउन यसै घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरमा आफ्नो छुट्टै पहिचान र प्रतिष्ठान बनाउन पाल्नुहुने तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि यसै घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घर मिडियामा आबद्धित तपाईँ सम्पूर्णलाई हाम्रो घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँ सम्पूर्णप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। हुन त हामी विश्वको चारै कुना कन्दरामा जहाँ छरिएर बसे तापनि, हुन त हामी विश्वको चुनै कुना कन्दरामा छरिएर बसे तापनि आफ्नै गाउँबेसी भन्ज्याङ चौतारीमा गुन्जने लोक भाकालाई नै पहिलो प्राथमिकता दिएर आफ्नो प्रस्तुतिलाई दिँदै अगाडि बढ्छौँ र बढ्ने क्रममा कोही कसैलाई र कोही कसैको जिन्दगीप्रति ठेस आउने कामहरू र कोही कसैलाई जिन्दगीमा ठेस पुग्ने कामहरू कोही कसैबाट पनि नहोस्, किनकि तपाईँ हाम्रो मनको व्यथा र मनको भावहरू पोख्नको लागि अनलाइन रोधी घरहरू छन् र अनलाइन रोधी घरमा आफ्नो मनको भावहरू पोख्नको लागि हामी उपस्थिति हुन्छौँ।
र उपस्थिति हुने क्रममा कोही कसैको पर्सनलमा गई कोही कसैको जिन्दगीप्रति आँच आउने खालका कार्यहरू कोही कसैले नगर्नुहोला, किनकि यो तपाईँ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट सन्देश अनि सूचना। र यति भन्दै आजको यसै कार्यक्रमको हामी अन्तिम चरणमा आइसकेका छौँ।